दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बधाई छ केपी शर्मा ओली राजनेता हुँदै केपी बासम्म हुँदै हुँदै अब भ्रष्टाचारको झोलेसम्म भएकोमा बधाई छ, हार्दिक बधाई छ केपी कमरेड भ्रष्टाचारको झोले भएकोमा। दुवै सदनको बैठक बस्दै आज प्रतिपक्षको अवरोध हट्ला कि नहट्ला, राजवादीहरूले आज सिमल चौरमा प्रदर्शन गर्दै यसबारेमा विशेष जानकारी आजको समाचारमा। संघीय संसदमा दुवै सदनको बैठक बस्दा विपक्षी दलले गर्यो संसद अवरुद्ध कायम राख्ने निर्णय, जसले गर्दा सत्ता पक्षलाई निकै ठुलो तनाव। बन्द फिर्ता लिन यातायात व्यवसायी सहमत भए तापनि यातायात सञ्चालनबारे अझै पनि अन्यल। पश्चिमी स्थानीय र मनसुनी वायुको प्रभाव आज यी प्रदेशमा हुनेछ वर्षा, यसबारेमा पनि जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाह सक्रियता जनाउँदा एकाएक राजनीतिमा निकै ठुलो तरङ्ग। नेपालमा गणतन्त्र फाल्न राजावादीहरू कसिएर लागेपछि हल्लियो गणतन्त्रको जग। राप्रपाका प्रमुख सत्य साईले भने प्रधानमन्त्रीज्यू प्रकरणसँग जोड्दै भ्रष्टाचारीको बा भएकोमा धन्यवाद। सरकार र यातायात व्यवसायबीच यस्तो सहमति। हिमानी शाह र हरेन्द्रदेव शाहले गरे यस्तो निर्णय। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। संघीय सरकार र यातायात व्यवसायीसँग मध्यरातमा सात बुँदे सहमति जुटेको छ। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा राति 11:15 बजेसम्म बसेको बैठकले सात बुँदे सहमति गरेको हो। तर यातायात व्यवसायीले तत्काल बन्द नखोल्ने अडान राखेका छन्। उनीहरूले गण्डकी प्रदेशलाई राइड सेयरिङ व्यवस्थापन तथा नियमन गर्न बनेको नियमावली स्थगन गर्न सिफारिस अगाडि नबढेसम्म बन्द स्थगित नहुने बताएका हुन्। अब संघीय सरकारको अनुरोधमा गण्डकी प्रदेशले नियमावली स्थगन गरेपछि मात्रै यातायात व्यवसायको आन्दोलन टुङ्गिने भएको छ। सरकारले बनाएको वार्ता समितिसँग सात बुँदे सहमति भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले भने राइड सेयरिङ सम्बन्धी नियमावली स्थगन गर्न सिफारिस गर्ने सहमति भएको छ। प्रदेशले तत्कालका लागि स्थगन गरिसके आन्दोलन फिर्ता हुनेछ। सिटौलाले गण्डकी प्रदेशले नियमावली फिर्ता नगर्दासम्म आन्दोलन जारी रहने बताए। उनले नियमावली स्थगनको पत्र आइसके व्यवसायीले सवारी साधन सञ्चालन गर्ने जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा तथा प्रधानमन्त्रीले सदनमा जवाफ नदिएसम्म संसदको काम कारबाही अगाडि बढ्न नदिने निर्णय गरेको छ। हिजो सोमबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी संसदीय दलको बैठकले उक्त निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार आज मंगलबारको बैठकमा पनि जेठ 13 र 14 गतेकी भूमिकामा प्रस्तुत हुने बैठकले निर्णय गरेको छ। कार्यवाहक प्रवक्ता झाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले पद छाडेर अनुसन्धानमा सघाउनु पर्ने बताए। संसद बैठकमा पनि हामी जेठ 13 र 14 गतेको बैठककै भूमिकामा प्रस्तुत हुन्छौँ। भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्नको लागि गृहमन्त्रीज्यूले पद छाडिदिनुपर्छ, अरूलाई छानबिन गर्नको लागि आफू पछाडि हटेर स्पेस दिनुपर्छ। उनले परिवारको सदस्यले गरेको बदमासीको जिम्मेवारी अभिभावकले लिने उल्लेख गर्दै उक्त प्रकरणबारे गृहमन्त्री स्वयंले नभई प्रधानमन्त्रीले जवाब दिनुपर्ने समेत माग गरेका छन्। संसदको काम कारबाही अगाडि बढाउने र गृहमन्त्रीको राजीनामाबारे अन्य प्रतिपक्षी दलसँग समेत सहकार्य गर्ने निर्णय भएको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सत्ता गठबन्धनले संसद अवरोध हटाउन प्रतिपक्षलाई आग्रह गरेको छ। गृहमन्त्रीको राजीनामा माग गर्दै सदन अवरोधको अगुवाई गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई सत्ता गठबन्धनले अवरोध हटाउन आग्रह गरेको हो। सिंहदरबारमा सत्ता गठबन्धनका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका थिए। उक्त छलफलमा सत्ता गठबन्धनले सदनको अवरोध हटाउन आग्रह गरेको बैठकमा सहभागी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। उहाँहरूले सदन खुलाउन आग्रह गर्नुभयो। हामीले कुनै पनि निर्णय दिएका छैनौँ। गृहमन्त्रीले सुशासनलाई ख्याल गर्दै राजीनामा गर्नुपर्छ भन्ने यस अघिको अडान भने बैठकमा राखेका छौँ। संसदको अवरोध हटाउने बारे अन्य विपक्षी दलसँग छलफल गरेर निर्णयमा पुग्ने जानकारी माओवादी केन्द्रले सत्ता गठबन्धनलाई गराएको छ। बैठकमा गणतन्त्र रक्षाका लागि एकजुट भएर अगाडि बढ्ने निर्णय लिएको पाण्डेले बताए। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई सहित अध्यागमनका कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अगाडि बढाएसँगै गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग विपक्षीहरूले राख्दै आइरहेका छन्। गृहमन्त्रीले भने कर्मचारीको गल्तीमा आफूले राजीनामा दिनुपर्ने तर्क गर्दै आइरहेका छन्। उनले आफू अन्यायमा परेको भन्दै न्याय पाउनुपर्ने माग राख्दै पनि आइरहेका छन्। लाज पचाएर उनले पदमा बसिरहेको विपक्षीहरूले आरोप लगाएका छन्।
दर्शक महानुभावहरू, तेस्रो चरणमा मात्रै ज्ञानेन्द्र कि हृदयेन्द्रलाई राजा बनाउने भन्ने विषय यतिखेर चरणबद्ध रूपमा चर्चामा आएको छ। यो छुट्टै कुरा हो। चैत्र 15 जेठ 81 को तीनकुने ताण्डवमा संलग्नता आरोपमा राजद्रोहको मुद्दा खेपिरहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र 2 जेठमा रिहा भए यता गुमगाम भन्न मिल्ने गरी चुपचाप छन्। राजवादीहरूले 15 जेठदेखि सुरु गरेको निर्णायक आन्दोलनमा सहभागी हुनु त परै जाओस्, फेसबुक र एक्स जस्ता सामाजिक सञ्जालमा समेत उनी निष्क्रिय अथवा देखा परेका छैनन्। तीनकुने ताण्डवको 4 दिन अघि 11 चैत्र 24 मार्चमा उनले सामाजिक सञ्जाल फेसबुक र एक्समा एउटा रोचक पोस्ट गरेका थिए। पोस्टको सन्दर्भ कुनै समय उनी आफै जागिरी रहेको बीबीसी नेपाली सेवामा राजवादी आन्दोलनका सम्बन्धमा उनले दिएको अन्तर्वार्ता थियो। तर त्यो पोस्टमा फोटो भने हृदयेन्द्र शाहको राखेका थिए र लेखेका थिए, अहिलेका राजा पछिका राजा। अमेरिकामा अध्ययनरत तिनी हृदयेन्द्र शाह गर्मी बिदा मनाउन 3 जेठमा काठमाडौँ फर्किँदा राजवादीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। पोखराबाट 25 फागुनमा काठमाडौँ फर्किँदा पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरेकै शैलीमा नाति हृदयेन्द्रलाई पनि स्वागत गरेका थिए। नारायणहिटी पुर्याए। भले हृदयेन्द्रलाई स्वागत गर्ने समूह भने निकै सानो थियो, तर ज्ञानेन्द्रको स्वागत जस्तै हृदयेन्द्रको स्वागतको उद्देश्य पनि राजतन्त्र फर्किसक्यो भन्ने सन्देश दिने खालको रहेको थियो। राजवादीहरूले राजतन्त्र पुनर्स्थापनाको आन्दोलन चर्काइरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहका 22 वर्षीय तिनै नाति पूर्व नवराज हृदयेन्द्र शाह पनि चर्चामा आएका छन्। 13 जेठ बानेश्वर स्थित एभरेस्ट होटलमा आयोजित सम्पादकहरूसँग भेटघाटमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले हृदयेन्द्रका नाममा सहमति भए ज्ञानेन्द्र पनि त्यो सहमतिमा आउनुपर्छ भनेपछि उनको चर्चा थप चुलिएको छ। 10 जेठ हृदयेन्द्रलाई लिएर पूर्व राजा शाह नारायणहिटी स्थित चतुर्व्यूह नारायण मन्दिर पुगेपछि ज्ञानेन्द्रको विकल्पमा निर्मल निवासले हृदयेन्द्रलाई अगाडि सारेको हो कि भन्ने चर्चा राजनीतिक वृत्तमा हुन थालेको छ। काठमाडौँ फिर्ता हुनु अघि अमेरिकामै छँदा पनि हृदयेन्द्रको चर्चा काठमाडौँमा हुन थालिसकेको थियो। भले त्यो चर्चा अलिक फरक सन्दर्भमा भयो। वैशाख दोस्रो साता प्रकाश सुवेदीसँगको एक अन्तर्वार्तामा अभिनेत्री सुरक्षा पन्तले हृदयेन्द्र कला क्षेत्रमा लाग्दा राम्रो हुने सुझाव दिएकी थिइन्। राजवादीहरूले यसलाई निको मानेनन्। भविष्यमा गद्दीमा बस्ने नवर युवराजलाई फिल्म खेल्ने पात्र ठानेको भन्दै उनीहरू नायिका पन्त विरुद्ध खनिएका थिए। जसरी होस् नायिका पन्तसँगै चर्चामा हृदयेन्द्र पनि आए। पहिलो संविधान सभाले गणतन्त्रको औपचारिक घोषणा गर्नु अघि पनि नयाँ राजाका रूपमा चर्चामा हृदयेन्द्र नै थिए। फरक यति हो कि उति बेला बेबी किङ बालक राजाका रूपमा उनी चर्चामा थिए भने बेबी किङको चर्चा सिलाएको 17 वर्ष बितेपछि फेरि उनको चर्चा बढेको छ। उति बेला हुन नसकेका बेबी किङ हृदयेन्द्र वयस्क बनिसकेका छन् र राजा हुने भाग्यमा भए पनि नभए पनि एकपटक फेरि चर्चामा उनी आएका छन्। जनआन्दोलन 2062-63 पछि राजतन्त्रको डुङ्गा डुब्ने पक्का पक्की भइसकेको थियो। डुब्न लागेको राजतन्त्रको डुङ्गा जुङ्गाउन राजतन्त्र पक्षधरहरूले विभिन्न प्रयास गरेका थिए। त्यसमध्येको दोस्रो प्रयास थियो बेबी किङको प्रस्ताव, जसको केन्द्रमा 14 साउन 2059 जन्मेका 4-5 वर्षीय नवर युवराज हृदयेन्द्र थिए। तत्कालीन युवराज पारस शाहको विवादित छविका कारण ज्ञानेन्द्रको विकल्पमा हृदयेन्द्रको चर्चा हुन थालेको थियो। अहिले उनै हृदयेन्द्रको फेरि राजा बन्ने चर्चा राप्रपाका नेता र राजवादीहरूले गर्न थालेका छन्। दर्शक महानुभाव, त्यसगरी नक्कली प्रचण्डको रूपमा परिचय बनाएका हास्य कलाकार घनश्याम गौतमको क्यान्सरकै कारण मृत्यु भएको छ। काठमाडौँ क्यान्सर सेन्टर ताथलीमा आज रातको 12 बजे उनको मृत्यु भएको परिवार स्रोतले लालीगुराँस.कमलाई जानकारी दिएको हो। उनी लामो समयदेखि क्यान्सर रोगले ग्रसित थिए। पटक पटक उपचार गर्दा पनि स्वास्थ्यमा सुधार आउन सकेको थिएन। श्रीमतीकै सहारामा अस्पतालमा उपचार गरिरहेका थिए गौतमले। मेरी बासे हाँस्य टेलिसिरियलमा प्रचण्डको रोलबाट परिचित थिए। गाई जात्रासम्ममा पनि उनको सहभागिता हुने गर्दथ्यो। उनको आज बिहान पशुपति आर्यघाटमा दाह संस्कार गरिएको परिवार स्रोतले जनाएको छ। दर्शक महानुभावहरू, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णुप्रसाद पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल विरुद्ध अदालतको अवहेलना गरेको दावीसहित निवेदन पेश गरेका छन्। उनले संविधान र सर्वोच्च अदालतको आदेशको अवहेलना गरेको भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीलाई अदालतमा उपस्थित गराई हदैसम्मको सजायको माग गरेका छन्। उक्त रिट सर्वोच्चमा पेश भए पनि दर्ता भने भइसकेको छैन। संवैधानिक इजलासले खानीजन्य स्रोतको निर्यात रोक्न स्पष्ट आदेश दिइसकेको अवस्थामा सरकारले पुनः त्यस्तो प्रावधान बजेटमा राख्नु अदालतको अवहेलना भएको त्रिपाठीको ठहर छ। निवेदनमा अदालतको आदेश उल्लङ्घन गर्ने कार्यलाई कपटपूर्ण भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीलाई 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिमाना हुने गरी हदैसम्मको सजाय सुनाउन माग गरिएको छ। रिटमा प्रधानमन्त्री र अर्थमन्त्रीलाई तत्काल पदमुक्त गर्न र भविष्यमा कुनै पनि सार्वजनिक पद धारणा गर्न अयोग्य घोषित गर्न माग समेत सर्वोच्चमा दिएको रिट निवेदनमा लेखिएको छ।